पशुपति कोटीहोममा शुक्रबार मध्यराति भएको लफडाको कारण के हो भन्ने कौतूहलता यति बेला धेरैको मनमा पैदा भएको छ। तर विवादको कारणका विषयमा ठोस कुरा सार्वजनिक नहुँदा यसले विभिन्न प्रकारको अन्यलता सृजना गरेको छ। यो समाचारमा हामी कोटीहोम लफडाको अन्तर्य यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। हुन त पशुपति कोटीहोम सुरुदेखि नै विवाद रहित बन्न सकेन। एकातिर कोटीहोमको साइतको विषयलाई लिएर धर्मगुरुहरू बीचको विवाद सतहमा आयो भने अर्कातिर कोटीहोमका संकल्पकर्ता विजय कृष्णमूर्ति महाराज भनिने विजय भण्डारी यसअघि ठगी मुद्दामा दोषी ठहर भई जेल नै व्यतीत गरेका विवादित पात्र हुनु भन्ने समाचार पनि सार्वजनिक सञ्चार माध्यमहरूमा आए। तर यी विवादका विषय बिस्तारै कोटीहोमका अन्य सन्दर्भले मत्थर हुँदै गए। आम मान्छेदेखि लिएर सार्वजनिक सञ्चार माध्यमको ध्यान कोटीहोममा पुगेका कथावाचक कथावाचिकाहरूमा केन्द्रित भयो। देवी प्रतिभादेखि लिएर चन्द्रकला सखी, कृष्ण दमाई लगायतका व्यक्तिहरू यस बीचमा सर्वसाधारण र सञ्चार माध्यमको केन्द्रमा रहे। उनीहरूको चर्चा व्यापक भयो। तर जब कोटीहोम समापनको दिन आइपुग्यो तब परिस्थिति नसोचेको भयो। समापनकै मध्यरातमा कोटीहोम स्थल झण्डै झण्डै रण मैदानमा परिणत भयो। कथा वाचन र हवन हुँदै आएको कोटीहोम स्थलमा मध्यराति एकाएक नाराबाजी चल्यो। अघिपछि कोटीहोम स्थलमा राधे राधे भन्दै आएका मूल संकल्पकर्ता विजय कृष्णमूर्तिदेखि लिएर उनका सहयोगीहरूले मुर्दाबादको नारा लगाए। प्रहरीहरूले अनावश्यक धरपकड गर्दै मूल संकल्पकर्ता विजय कृष्णमूर्तिलाई पक्राउ गर्न लागेको भन्दै उनीहरूले यस्तै भए बंगलादेशको अवस्था आउने चेतावनी दिए। कोटीहोम स्थलमा प्रहरी र आयोजक बीच झडपको स्थिति सिर्जना भयो। समाचार संकलनका लागि पुगेका पत्रकार श्यामसुन्दर पुडासैनी आयोजकहरूको समूहबाट कुटिए। अब कुरा गरौं शुक्रबारको यो असहज स्थितिको पृष्ठभूमिका सन्दर्भमा। कसरी निम्तियो यस्तो असहज परिस्थिति? पशुपति कोटीहोम स्थल कसरी झण्डै झण्डै रण मैदान बन्न पुग्यो? यसका पछाडिका कारणहरू के थिए? विवादित छविका विजय कृष्णमूर्ति महाराज नामले चिनिने विजय भण्डारीलाई प्रहरीले केही दिन पहिले नै अनुसन्धानका लागि नियन्त्रणमा लिन चाहिरहेको थियो। तर कोटीहोम जारी रहेका बेलामा नियन्त्रणमा लिएर अनुसन्धान गर्दा धार्मिक हिंसा भड्किन सक्ने आंकलनका साथ प्रहरी कोटीहोम सकिने दिनको पर्खाइमा थियो। विजय कृष्णमूर्ति यसअघि ठगी आरोपमा जेल समेत बसिसकेका कारण पुलिस रिपोर्टमा उनको रेकर्ड राम्रो थिएन। तर पछिल्लो समय उनीसँग रहेको भनिएको पुलिस रेकर्ड क्लियर रहेको सूचना प्रहरीले पाएपछि त्यो रिपोर्ट के कसरी बन्यो भन्ने विषयमा प्रहरी अनुसन्धान गर्न चाहन्थ्यो। त्यही भएर प्रहरीले कोटीहोम सकिएको दिन पारेर उनलाई सोधपुछका लागि लिन भन्दै कोटीहोम स्थलमा पुग्यो। प्रहरी उनलाई लिन भनेर कोटीहोम स्थलमा पुग्दा उनी पार्किङमा थिए। प्रहरीले उनलाई महाराजजी हजुरसँग केही सोधपुछ गर्नुपर्ने छ, एकैछिन हामीसँग जाउँ भन्यो। तर विजय कृष्णमूर्तिले मानेनन्। बरु उनी आफूलाई बिना कारण प्रहरी पक्राउ गर्न आएको भन्दै फेसबुक लाइभमा जोडिए। फेसबुक लाइभ मार्फत उनले आफूलाई प्रहरीले पक्राउ गर्न खोजिरहेको, आफ्ना सहयोगीहरूलाई धरपकड गरेको लगायतका आरोप मात्रै लगाएनन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गर्दै नेताहरूलाई देशबाट लखेट्ने चेतावनी दिए। नेताहरूको हालत बंगलादेशको जस्तै बनाइदिने चेतावनी दिँदै उनले धर्म संस्कृतिको रक्षाका लागि पशुपतिबाटै आन्दोलन गर्ने उद्घोष समेत गरे। पशुपतिबाट आन्दोलन छेड्ने उद्घोष गरेका विजय कृष्णमूर्तिले धर्म संस्कृतिको रक्षाका लागि पशुपतिमा भेला हुन समर्थकलाई राति नै आह्वान गरे भने उनका कतिपय समर्थक राति नै पशुपति कोटीहोम स्थल पुगे। विजय कृष्णमूर्तिका समर्थकहरूको अवरोधपछि प्रहरी टोली त्यतिकै फर्किन बाध्य भयो। यसैबीच कोटीहोममा भएको लफडाबारे रिपोर्टिङ गर्न पुगेका पत्रकार श्यामसुन्दर पुडासैनीमाथि विजय कृष्णमूर्तिका समर्थकले दुर्व्यवहार गरेका छन्। दुर्व्यवहारमा परेका पुडासैनीले राति नै घटनाबारे प्रहरीलाई जानकारी गराएको बताउँदै दोषीलाई कारबाहीको माग गरेका छन्। यता पशुपतिमा शुक्रबार मध्यरातमा भएको घटनापछि सामाजिक सञ्जालमा विभिन्न प्रकारका प्रतिक्रिया सार्वजनिक भएका छन्।
केहीले विजय कृष्णमूर्तिको प्रहरी रिपोर्टबारे प्रहरीलाई शङ्का लागेको अवस्थामा दिउँसो नै उनलाई अनुसन्धानका लागि नबोलाए किन मध्यरातमा प्रहरी टोली काेटीहोम स्थल गयो भनी प्रश्न गरेका छन्। तर केहीले भने प्रहरीलाई शङ्का लागेको अवस्थामा जुनसुकै व्यक्तिलाई जुनसुकै समयमा पनि सोधपुछ गर्न सक्ने भन्दै यसलाई अन्यथा लिन नहुने जिकिर गरेका छन्। यता प्रहरी स्रोतले भने विजय कृष्णमूर्ति काेटीहोम सकिएसँगै भाग्ने सूचना आफूहरूले पाएका कारण शुक्रबार राति काेटीहोम स्थलमा जानु परेको दावी गरेको छ।
त्यो कोटी होममा तनाव देखिएको त्यो विष्णु प्रपन्नाचार्य भन्ने के समथिङ भण्डारी भन्ने मान्छे हुनुहुँदो रहेछ उहाँ, र उहाँको उपरमा 1 करोड 75 लाख अथवा चान्चुन के यस्तो बिगोको विवाद रहेछ भनेदेखि अब तपाईँ कसुर गर्नुभयो, तपाईँ कसुरदार हुनुभयो अनि गेरु वस्त्र लाउनुभयो, दाढी कपाल पाल्नुभयो भनेदेखि तपाईँ योगी महात्मा हुँदा तपाईँले जे गरे पनि हुन्छ त कि होइन भनेर तपाईँले सार्वजनिक रूपमा प्रेस मिट गर्नुहोस्, कोनी के गर्नुहोस्। र फेरि योगी महाराज सन्त महन्त भएका मानिसहरूले त्यसरी आफू निकट रहेका कुनै युवाहरूलाई त्यस प्रकारको उद्दण्डता उग्रतामा सायद प्रस्तुत गर्नु हुँदैन होला। जुन शालीनता र शिष्टताका साथ त्यही कुरा भने के हुन्छ? वास्तवमा परिस्थिति यो हो, यस्तो यस्तो कुरा हो भनेपछि त्यो सुरक्षाकर्मीहरू पनि त तपाईँकै चेला हुन सक्छन् नि, ती पनि त कुनै धर्ममा आस्था राख्ने होलान्, तिनीहरूको पनि कुनै निष्ठा होला। 94% ओमकार परिवारभित्र त ती पनि पर्छन् होला। यसकारणले गर्दाखेरि अहिले यो कोटी पशुपति कोटी होममा खास गरेर अब यो नभनौँ भन्दा भन्नुपर्ने हुन्छ, भन्दा अलिकति आक्रोश अथवा रिस पूर्वाग्रह राखे जस्तो हुन्छ। होली वाइन खाएर दक्षिण कोरियाको हकजाहानलाई स्वागत गर्ने मान्छेहरूलाई हिन्दूहरूको कोटी होममा ल्याएर तपाईँले फुलमाला दर्शन आदि इत्यादि गर्दाखेरि त्यो कोटी होमको के भयो होला त्यसको हैसियत? मैले माधव नेपालजीको कुरा गरिराखेको छु। यसै कारणले त्यो एक थरी भविष्यवक्ताहरूले पनि होइन यहाँ अनीति भएको छ अथवा यो चाहिँ अनर्थ हुन्छ होला भनेर जे एकपछि अर्को अनर्थ देखिन थाल्यो।
जस्तो जे भयो मध्यरातमा त्यसलाई नै अनिष्ट भन्न सकियो होइन।
त्यसलाई अनिष्ट भन्न सकियो र
त्यहाँ अब जस्तो कति माथि अब कसले गरे प्रहरीले भयो या त्यहीँका युवाहरू कसले गरे हातपात भएको छ, कतिको रगताम्य भएको देखिएको छ, अब त्यसलाई त अनिष्ट त भन्नु पर्ला होइन कि के?
अब यसलाई अनिष्ट भन्नु त पर्यो होला, तर अनिष्टको कारक त गुरुजी नै हुनुभयो नि। उहाँमाथि त्यो प्रकारको थिएन अथवा कुनै आवेग उद्वेग आदि के के थिएन भने त्यहाँ सुरक्षा निकायका मान्छेहरू जानुपर्ने कुरा पनि छैन। यदि सुरक्षा निकायका मान्छेहरू गएकै रहेछन् भने आफूले केही गरेको थिएन भने ती आफ्ना जो अनुचरहरू होलान्, चेलाहरू होलान्, तपाईँले त्यही उद्दण्डता उग्रता त्यस्तै सिकाउनुहुन्छ, त्यस्तै हुन्छन् गुरुजी महाराजहरू कि होइन शान्त बस, जे कुरा हो राज्यको निकाय हो कि जे भनेको छ हामी शास्त्र सम्मत, विधि सम्मत, कानुन सम्मत, कानुन हामीलाई पनि लाग्छ, त्यसकारण यो कुरा हामी गर्छौँ, हामी उत्तेजनामा आउने काम छैन भनेको भए के हुन्थ्यो?
जस्तो त्यहाँ जो के विजय कृष्णमूर्ति उहाँ जो मूल आयोजक होइन, उहाँ के विजय भण्डारी भन्ने हुनुहुन्छ क्यारे, अब जस्तो उहाँले त्यहाँ भनेको सुनियो कि यो चाहिँ धर्म संस्कार संस्कृतिमाथिको आक्रमण हो यो होइन, ओली सरकारले यसो गर्यो, अब हामी लखेट्छौँ, भाग्न तयार भए हुन्छ भनेर उहाँले त्यहाँ लाइभ गर्दै फेसबुक लाइभ गरेर मान्छेहरूलाई त्यहाँ पशुपतिमा आउनका लागि अब यस्तो भइरहेछ, मलाई पक्राउ गर्न खोजियो, तपाईँहरू आउनुहोस् भनेर जुन उहाँले जे गरिरहनु भएको थियो, जे भनिरहनु भएको थियो नि, त्यो भनाइलाई चाहिँ कुन रूपमा लिने?
विजय भण्डारी। यसैले गर्दा अब उहाँ गुरु पण्डितजीलाई तिनै केपी शर्मा ओलीले पशुपतिमा 100 केजी सुनको जलहरी चढाएको याद छ कि छैन भने? र तपाईँ एकछिनलाई मान्नुहोस् न, म एउटा कानुन व्यवसायी हुँ, मैले राज्यको कुनै कानुन चाहिँ तलमाथि गरेँ भनेर मलाई राज्यको निकायले सोधखोज गर्न खोज्यो भनेदेखि ल अब देशमा कानुन व्यवसाय चौपट भयो, अब यो वकिल सोकिलहरूलाई चलाउन पाइँदैन, तिमी वकिलहरू भएका के हेरेर बसेका छौ भन्ने मैले यो त्यसैले मैले भने राज्यको विधि विधान कानुन, अब त्यसो त त्यो रामदेववाला कुरा पनि हामीले काभ्रे पलाञ्चोकमा हेरेकै छौँ के के गरेका छन्। यस कारणले गर्दाखेरि फेरि पनि हामीले सुरुमा पनि कुरा गऱ्यौँ, अस्ति पनि कुरा गरेका थियौँ, अनिष्ट भनेको एकपछि अर्को गर्दै अनिष्ट भयो। अब अनिष्ट हुँदा हुँदा मैले त अझ अब उहाँले त केपी शर्मा ओलीलाई खेद्ने सेद्ने कुरा गर्नुभएछ। हालाकि गुरुजी भए धर्म भए त कमसेकम आफ्ना देशका मान्छेहरूलाई त मुलुकभित्रै बस भन्नुपर्ने। गर्दा गर्दै अब केपी ओलीको सरकारै तलब खुवाउन नसकेर अपदस्थ हुने अवस्था भयो। यसैले यो जुन हामीले हालाकि यो विषय जतिसुकै धार्मिक भने पनि राज्यको कुरा हुँदा राजनीतिभन्दा बाहिर जानै सकिँदैन। हामीले कुरा गर्दैखेरि पनि यो संसदीय सिद्धान्तको मान्यताको प्रतिकूल दुईटा ठुला राजनीतिक दलले सरकार बनाए, यो पनि वास्तवमा सैद्धान्तिक अपचलन चाहिँ हो, विचलन चाहिँ हो भनेर जे भन्थ्यौँ, अहिले हरेक क्षेत्रमा बङ्गलादेश, हामी आफू चाहिँ केही गर्दैनौँ। यस कारणले गर्दाखेरि अहिले धर्मगुरुजीले जे भन्नुभयो उहाँमाथि ममाथि लागेको अभियोग होइन भनेर प्रमाणित त गर्नु पर्यो नि।
भनेको अनुसन्धानका लागि भनेर या त्यहाँ जो प्रहरीहरू पुगे हैन, जे भयो राति अब सिभिलमा गए या केमा गए, त्यहाँ सिभिलमा गएको थिए यस्तो उस्तो भनेर जो भनिएको छ, अनुसन्धानका लागि पुगेकाहरूलाई जो राज्यका निकायहरूलाई अनुसन्धानमा चाहिँ अवरोध गर्न हुँदैन थियो। त्यहाँमाथि धर्मगुरुले उहाँले त्यो पुराणहरू वाचन गर्दा यताउता रिस राग द्वेष यो ऊ सब त्याग्नुपर्छ भनेर एकातिर भन्ने, अर्कातिर त्यही नै उद्वेलित बनाउने गरी त्यहाँ बोल्ने हैन, त्यो ठिक भएन भन्ने यहाँको कुरा।
अब म एउटा उदाहरण हो, म एउटा उदाहरण निवेदन गर्ने अनुमति चाहन्छु। पोपको भ्याटिकन सिटीका पोपलाई अमेरिकाका राष्ट्रपतिले पनि सम्मान गर्छन्। अहिले उदाहरणको लागि चाहिँ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकै कुरा गरौँ। त्यो डोनाल्ड ट्रम्पमाथि कतिवटा मुद्दा लागे। निर्वाचनको नतिजा आउँदाखेरि पनि त्यो संसद भवनभित्रै चाहिँ हात हतियार आदि इत्यादि गोली बारुदवाला कुरा, उहाँ सत्तामै बस्नु हुँदाखेरि पनि महिलामाथिको तलमाथिको कुरा, अहिले पनि उहाँका विरुद्ध त्यति मुद्दा लागिराखेका छन्। अनि त्यसले गर्दा त्यो पुलिस पक्रिन आयो भने त डोनाल्ड ट्रम्पहरू त अदालत जान्छन् त। ए बाबा, तपाईँ क्रिस्चियनिटीकै कुरा पनि हेर्नुहोस् न, पोप जोन पलले त होइन त्यो डोनाल्ड ट्रम्पलाई त समाउनु हुँदैन त भन्दैन त। यसै कारणले हामी साह्रै उग्रता व्यथितिमा गयौँ के, चाहे त्यो धार्मिक क्षेत्र होस्, राजनीतिक क्षेत्र होस्, जुनसुकै क्षेत्र होस्। यस कारणले गर्दाखेरि मलाई लाग्छ नेपालका धर्मगुरुहरूले आफूलाई त्यो निष्ठा अन्तर्गत राख्न सक्नुभयो कि भएन।